मोटा चामल अरे यो चाहिँ।
मोटा सेतो
ए यो मोटा चामल अर्को अर्को रहेछ परिमल त है।
अँ
बगडा मनपर्छ बढीलाई, बच्चा खेल्नेलाई ठिक्क हुने रहेछ है।
यो चाहिँ कति छिटो बढेको
गुलाबको फुलहरू यो चाहिँ अस्ति कलम हान्नु पर्थेछ कि।
त्यो एउटै हो त।
ओ चलो दाउरा छ यहाँ उलाउनु, कि यतिकै छोडिदिने होला दाउरा।
होइन यो।
दाउरा खै अब यतिकै होला।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Lamung. प्रिय साथीहरू सम्पूर्णलाई फेरि पनि बिहानीको सुप्रभात भन्न चाहन्छु। आजको बिहानीको यो तिरमिराउँदो घाम सँगसँगै हजुरहरूको स्क्रिनसेटमा फेरि पनि उदाएका छौँ नयाँ लिएर एउटा नयाँ भिडियो। आज पनि हामी हाम्रै घर वरिपरिका यही परिसरका केही दृश्यहरू तपाईँहरूको स्क्रिनसेटमा लिएर आएका छौँ। आशा छ मन पराइदिनु हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ हामीलाई साथ सहयोग सपोर्ट गर्नुहुनेछ, कमेन्ट गरिदिनु हुनेछ भन्ने आशाको साथ भिडियोलाई अपलोड गर्दैछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु। भिडियोमा देखिएको दृश्यहरूसँग एकैछिन रमाउँ है त। आज घाम मजाको छ, सबैतिर घाम लागिरहेछ, आकाशमा बादलहरू कता कता देखिन्छ। अपराह्नमा पानी पर्ने सङ्केत त अवश्य छँदैछ, बर्खा हो, बर्खा लागिसकेको छ र पनि अहिले पूर्वतिरबाट सूर्यदेवले हामीलाई दर्शन भने अवश्य दिइरहेको छ। यो चाहिँ दिपाले सुकाएको बिस्कुन चियालाई ओइलाइरहेको छ, भरे माडेर यसलाई चियापत्ती बनाउनु पर्ने। बिहानीको समय मैले बिहान फुललाई पानी हालिसकेँ अनि अहिले चाहिँ फुल पनि हेल्दी जस्तो देखिँदैछ। यो भर्खर भर्खर सारेको प्लान्ट रेड मेपल अस्ति ल्याउँदाखेरि अलिकति यसको मुनाहरूमा असर परेछ। यो फुलको बनावट हेर्नुहोस् कस्तो राम्रो छ। यसको फुलको त्यो जुन बनावट प्रकृतिसँग को सक्ने है, कस्तो मजाले घुमेको छ कि बगनबिल्ला। यो प्लान्टको नाम चाहिँ म अलि देखाउँछु है हजुरलाई, नाम भनिदिनु होला, पटक्कै आएन क्या मलाई नाम। यसको मुना यतातिर आउँदैछ, प्लास्टिक जस्तो चाहिँ मैले किनेर ल्याएको। अनि यसको नाम चाहिँ मलाई थाहा छैन। यसको डाँठको बनावट हेर्नुहोस् ठ्याक्कै सेम प्लास्टिकै छ, तर यो प्लान्ट हो। प्लिज यसको नाम भनिदिनु होला, मलाई नाम थाहा भएन, यसको नाम भनिदिनु होला। स्नेक प्लान्ट अलिक परतिर, यो त स्नेक प्लान्ट भइहाल्यो। पछाडि पछाडि बर्ड नेस्टहरू आनन्दले, यसलाई चाहिँ अलिकति कम सूर्यको प्रकाशमा चाहिँ राम्रो हुँदो रहेछ, त्यस कारणले गर्दा अलिक ब्याक साइडमा राखिदिएको छु मैले। यो फुलहरू यस्तै छ। गार्डन देखाउँदैछु मैले हजुरहरूलाई। मेरो छोरी भर्खर भर्खर उठेर पानी खाएर बसिराख्नु भएको छ। अनि यता यो फेडअप हुँदा हुँदै जाँदैछ हौ साथीहरू। अब यसलाई स्याहार्नु छ, समरमा फेरि एकपटक फुल्छ यसले। कसको कुकुर आयो? आइज बच्चा, कुकुर कसको आयो यो? निरकमलले फुल्न थाल्यो अब चाहिँ। अब यो रेड निरकमल होला यो, कि यसको नाम के हो थाहा पनि छैन। यो रेड होइन पिङ्क जस्तो छ, यसको कलर पछि पछि फेरि पनि चेन्ज हुँदै आउँछ। साह्रै मन परेर मैले यो धेरै पट बनाएको छु। यो थुप्रो छ, यो धेरै फुल्दाखेरि त राम्रो देखिन्छ। मलाई एकजना सरले वाइटबाट पनि ल्याइदिनु भएको छ। त्यो निलो चाहिँ अब चारैतिर फुलि नै रहेको हुन्छ होइन, म त्यो निलो चाहिँ रोपिनँ, त्यो निलकमललाई चाहिँ लोकल चाहिँ। अब यो रातो चाहिँ मैले यहाँ रोपेको छु। अनि यो सेतो चाहिँ सरले मलाई ल्याइदिनु भएको है, स्टाफले। यो पनि दामी हुँदो रहेछ, वाइट निलकमल। यहाँ क्रिसमस क्याक्टसले फुल्न लागेको छ, यो चाहिँ लेट फुल्दो रहेछ यसले। अस्ति अर्को यो चाहिँ रातोबाट हो, यो एउटा त फक्रेछ पनि, यस्तो मजाले फक्रिरहेछ है। यो चाहिँ क्रिसमस क्याक्टस निकै राम्रो हो यो। यत्रोलाई झन्डै झन्डै पर्छ होला 800 जति होइन। तर यो अब मेरो चाहिँ त्यति राम्रो फर्मेसनमा छैन, यसको फर्मेसन बनाउनुपर्छ क्या मजाले स्टिकले त्यसलाई सपोर्ट दिँदै दिँदै मजाको ट्री जस्तो बनाउनुपर्छ, तर मैले चाहिँ त्यो बनाउन सकिरहेको छैन। यता दिपाले लिएको यो चाहिँ पिटुनिया पनि कहाँबाट हो, यो पनि मलाई मनपर्छ। यो सिङ्गलमा छ पिटुनिया। अनि यो इन्फेसियाले लगभग लगभग अब फुल्न सुरु गर्दैछ, तर त्यति हेल्दी छैन। मैले यो रिपोर्टिङ नगरेकोले गर्दा, यो माटोले मल नभेटेकोले गर्दा हो यिनीहरू त्यति राम्रो
यो होइन, यसको खास हाँगा सार्नु पर्ने हामीले पुरानो।
है। यस्तो छ है साथीहरू मेरो फुलको स्थिति। यहाँ भित्रपट्टि रुममा पनि मैले एक दुईवटा फुल चाहिँ दिएको छु, तर त्यो त्यति राम्रो छैन, त्यति राम्रो छैन। यहाँ भित्र छ रुममा। अब यो चाहिँ लाइट बाल्नु, मैले इन्डोर प्लान्ट चाहिँ कति खोजेको बन्दै भेटिनँ, यस्तैहरू राखेको छु। यही यो राखेको छु, यो त्यो स्नेक प्लान्ट लोकलमा छ। अनि यो घाम नभेटेर होला, यसलाई चाहिँ बाहिर निकालिदिनु पऱ्यो एकछिन अहिले। अनि यहाँनिर प्यासेजमा त म यिनीहरू जेट प्लान्टहरू राखेको छु। यो पनि जेट प्लान्टै हो जस्तो लाग्छ मलाई चाहिँ। अनि यिनीहरू यसो प्लान्टहरू लगाएको छु मैले। अनि यहाँनिर अडेसिया मलाई यो मिरिकबाट पठाइदिनु भएको होइन, धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई। अडेसिया, मेरो अडेसिया अरू पनि आउँदैछ, यसले दाना दाना फल्छ, पछि फलेपछि हजुरहरूलाई देखाउन। म्यापल त मजाले, यो त केही भएन, अस्ति ल्याउँदाखेरि जोगाएर ल्याएको। रेड म्यापललाई चाहिँ अलिक असर परेछ, यसको डाँठ ठुलो छ, यत्रो बडो छ त्यो। यो यत्रो डाँठलाई बनाउनु त धेरै वर्ष लाग्छ, 4-5 वर्ष नै लाग्छ होला। यस्तो छ। अनि यहाँनिर भेरिगेटेड मोन्स्टेरा एकदम मूल्यवान हो यो चाहिँ, फेरि यस्तो मजाको छ नि। यसलाई त झन्डै यत्रो प्लान्टलाई त नियरली अबाउट 4000 रुपियाँ पर्छ होला यत्रो प्लान्टलाई त। यो मनी प्लान्ट, अब मेरो मनी प्लान्ट अर्को प्रकारको आउँदैछ, ब्रोकन हार्ट भन्ने मनी प्लान्ट अब आउँदैछ। मैले त्यहाँ मेसेज सरको हेर्दै थिएँ, रिसिभ गर्नु पनि पाएको छुइनँ। अनि यो मैले भाउजूकोबाट लिएको प्लान्ट हो यो। यो कस्तो खालको प्लान्ट नामै थाहा छैन मलाई। मनी प्लान्ट चाहिँ मजाले सप्रेको छ कि, नयाँ लिफहरू दिँदैछ। यस्तो छ मेरो प्यासेजमा। मलाई ग्रिन प्यासेज, यो ग्रिन इन्भाइरोमेन्ट मलाई मनपर्छ, त्यसैले। यता हाम्रो यहाँबाट प्यासेजबाट देखिने दृश्यहरू खै ल्याउ त। टाउको दुख्दा चाहिँ यो के पऱ्यो, बाबारी फुल सुँघ्नु भन्नु, यस्तो मिठो बास्ना आउँछ। हामी तल्लो घर जाँदैछौँ एकैछिन।
त्यसो पनि ल्याइदियो भने ल्याइदिएन भने तलै सुत्नुपर्छ।
त्यहाँ चाहिँ त्यहाँबाट बहिनीले हामीलाई तलबाट ल्याउने दुध त्यहाँसम्म ल्याइदियो कि भन्ने छ। अब त्यहाँ गए त्यहाँ जाने हो, त्यहाँ छैन भने त अब तलै पुग्नुपर्छ फेरि। दुध खानु पनि पिरलै भएछ त नि क्या, तल मिहिनेत गर्नुपर्छ। हामी जाँदैछौँ। त्योभन्दा अगाडि यहाँ तपाईँहरूलाई फर्सी पनि देखाउनु हाम्रो। अब यहीँ यो फर्सी चाहिँ हेर्नुहोस् कत्रो भइसक्यो अब त मेरो त। लहरिएर यहाँबाट चाहिँ यतातिर आइसकिसक्यो, विशाल भइसकिसक्यो फर्सी चाहिँ। फर्सी काँक्राहरू पनि सप्रिँदैछ। अस्ति हामीले लगाएको थाङ्रा, हजुर
यसमा त हाल्नुपर्ने नि, यतिको हो नि त, अलिक बाक्लै भयो होला हौ।
होइन, यो त बाक्लो भयो, यसलाई सार्नुपर्छ अलिकति, सार्नुभन्दा पनि कसले।
लड्डु सरले लानुहुन्छ होला हौ दुध।
यो भयो हाम्रो काँक्राको बिरुवा। त बाँच्दैन होला नि त उखालेपछि त टाढो त। जङ्गलमा चटक्क चराचुरुङ्गीको आवाज कति मजाको, आमामा कति यसलाई हुलहुले चरा भन्छ हौ, मसिनो मसिनो हुन्छ तर आवाज चाहिँ कति तिखो है यिनीहरूको। यताभरि छ उडिँदैछ यिनीहरू। यो चाहिँ हाम्रो जङ्गल, यो चाहिँ चराचुरुङ्गीहरू मजाले उड्दैछ है। जाउँ तल बडाले आगो फुक्नु भयो कि हौ, धुवाँ चल्दैछ। जाँदैछौँ ओह्रालो, कस्तो मजाले घाम लाग्यो। हिजो पानी परेको थियो बिहान, आज चाहिँ घाम छ। अब बेर छैन, भरे कस्तो हुन्छ र भोलि कस्तो हुन्छ मलाई थाहा छैन।
वेदर अपडेटले पनि अब चाहिँ फेल खाँदैछ है, घाम भनेको दिन पानी आउँदैछ। यहाँ आइपुग्यौँ हामी दुध ल्याइदियो कि भन्ने आशामा।
दुध ल्याएको छ।
तसुङमा
ऊ भित्रै
म त यो तलै पो लेखेर आइदिएन होला।
न भोलि पो गएको फेरि गएछ पो।
किट्टी, किट्टीको बच्चा खै हौ,
पत्ला जस्तो लाग्यो मलाई त। पत्ला त्यो उब्रेको दहीमा लगाएको पानी पो
किट्टीको दुध किट्टीलाई पनि ल्याइदिने होला नि दुध त।
पानी पानी।
हेर न हौ चल्ला त। यहाँ चाहिँ कुखुरा चाहिँ कति हुर्किन्छ हुर्किन्छ, अर्को हुल कतिवटा छ बढी यो?
यो 10वटा चाहिँ 9वटा कागले लो 9
कागले ओसार्दै होला,
एउटा 9वटा छ।
काग आइरहन्छ नि त हाम्रो घरको धुरीमा बसिरहेको।
सायद भाले एउटा किन भनेको कहाँ पाउँछ भाले? त्यो बिउ एउटा अब यो माउले फुल्ने कि अस्ति भाले काटिहाल्यो नि त ठुङ्थ्यो।
ए ओइ डराउँछस्? कति मजाको छ हेर माउ बच्चा।
पुच्छरमा खेलिरहेको थियो अहिले तपाईँ गएर।
माउ बच्चा अरे यिनीहरू चाहिँ। ल कस्तो मजाले खेलिरहेको रहेछ। सुर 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 आइज। यताबाट जङ्गल हेर न, हाम्रो कत्रो जङ्गल देखिन्छ माथि। छनु चाहिँ छैन ठुलो चाहिँ।
अन्त किट्टी पनि देखिनु छोडेछ।
बडाले घाँस त काटिसक्नु भयो।
उकाएर पुगेर चौकी
ए अँ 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 त्यहाँ पनि हुन्छ है सुजाता।
फोन गरेर मेरो त फोन नम्बर पनि छैन। भाले बेसी छ छैन भने जानु आज जानु होला हौ।
भोलि भोलि आउँछ त हौ सासु।
हिँड्नै गाह्रो लाग्यो, रिङ्गटा लाग्यो। जग्गा आउँछ कहाँ जाने?
ए
आउँछ होला उता लागेर माथि के अब हिँडेको के हाम्रो त सकेकै छैन नि। पानी दुध
तपाईँले ल्याउनु अरे नि त्यहाँदेखि
पानी दुध कसले पैसा तिर्छ? दहीमा त छर्लङ्गै माथि आइहाल्छ तल पानीमा झोला।
त्यसोङमाले घर बसिसक्यो।
खाना पकाइसक्यो
छैन।
म
मेडिकल
खङ्खो पो लाग्यो त यो त। म त
जाँड चलाएको।
पहिला पहिला खालि गाउँको मात्रै हुन्थ्यो है,
गाउँ त हरायो नि त।
र त गाउँ र कोदोको हुन्थ्यो। अहिले त खालि चामलको जाँड हौ।
खै अस्ति हाम्रो उताको साह्रै खत्तम भयो नि, लानु पनि थियो
थी ए मकैको जाँड हुन्छ कि हुँदैन पो?
त्यो पो हुन्छ नि।
मकैको हुन्छ,
झन् कडा हुन्छ नि है।
त्यसले त मार्गीमा ठहर।
कडा हुन्छ, तर मार्कीमा चाहिँ खानु हुँदैन त्यो।
मकै, ए मकैको जाँड चाहिँ
त्यो अस्ति हामी गाडीमा आएको सोद्धा त्यो त कसरी चिनेको त्यो मान्छे?
बिसाउँछ।
भिडियो हेर्नुहुन्छ अरे कि, त्यही भएर चिन्नु भएको।
मेरीगोल्डको भन्दा अन्त घर कहाँ देखा देखियो
ए हजुर, यहाँ बडाले जाँड अब सेलाएर यहाँ माथि त मर्चा हालिदिन्छ नि बडा।
उसले
मर्चा
40वटा चाहिँ बनाइसकेको छु भन्दै थियो, पठाएको त छुइनँ, त्यति चाहिँ भइसक्यो भन्दै थियो।
ए
पढेको कुन के कति पो पढेको भन्दै
दाल पाक्यो, दाल कि खाना हौ?
खाना।
खाना पाक्यो। यहाँ चाहिँ जाँड बन्दैछ। यो चाहिँ बडाले निकालेर
अनि बाफ पनि निस्किन्छ है, बाफ निस्किन्छ,
त्यही त, अब यो त सेलाएर मात्रै हाल्नु पऱ्यो नि त है।
बाफ त्यसलाई मात्रै हाल्नुपर्छ,
यसमा चाहिँ कति तिनवटा जति मर्चाले हुन्छ बढी?
हुँदैन
ओइ म डल्ले 15-20वटा।
हल्ला।
यस्तो सानो डल्ले चाहिँ, त्यो ठुलो त्यो हुन्छ नि च्याप्टो, च्याप्टो त दुई तिनवटा, त्यही राम्रो नि होइन मर्चा।
ए च्याप्टे त हो। त्यही
त्यो राम्रै हुन्छ। ज्वरो आउँछ म के गर्नु डाक्टरकोमा जाउँ कि पनि सिटामल पर्दैन।
उहिले त यही नपार कस्तो यो चाहिँ
र त मोटा चामलहरू यो चाहिँ।
म
मोटा सेतो चामल।
ए
रासिनमा बाँड्छ नि
यो मोटा चामल अर्को अर्को रहेछ परिमल त है।
अनि
बगडा मनपर्छ बढीलाई?
बगडा मनपर्छ।
त्यो पहिलाको क्या त पुरानो बगडा।
ए त्यो अब त्यो त गनाउँछ हौ सुँगुरको आन्द्रा।
अलिक गनाउँछ है। ए यो त मोटा रहेछ त,
उहिले त्यस्तो
त्यस्तै पनि त थिएन त उहिले।
थिएन नि,
होइन, त्यो सस्तो पाउँथ्यो कि
पकाउँदा त फरर पर उछिटेर जाने।
प्लास्टिकको जस्तो।
प्लास्टिकको भन्थ्यो त्यो उछिटेर जाने, तर पर्नु त हुइस्तो पर्ने। एक महिनाले पकाए पनि तिन चारजना पुगिहाल्छ।
यो त यो मिठै हुन्छ तातै खानु त। यो पनि मिठै हुन्छ।
मिठै हुन्छ। डढेको पनि रहेछ नि, डरलाग्दो खेतमा त।
डढेको अब त्यो सुँगुर भए हुन्छ नि,
यो पनि हुन्छ बडा, लाउनु हुँदैन जाँडमा चाहिँ?
जाडोमा हुन्छ, तर यो चाहिँ राम्रो हुँदैन डढेको त।
ए त्यही त है। ला हौ, यहाँ बडाले जाँड बनाइसक्यो।
र त ल्या त्यो डढेको पनि हुन्छ।
तिमीले हेर्दै त्यो सुँगुरलाई अरे,
ए आछु चिसो हातले नछु।
सुँगुरलाई
आछु जाऊ उता चाहिरह। आछु सब्जी के पाके तुम्मा?
सब्जी चाहिँ तरकारी पकाएर दाल उसिनेको छु, धानको
ए
सुँगुरलाई यो चाहिँ ल
मतलब के सब्जी के खानु खायो भनेको पनि थुक्पा त खायो।
यहाँनिर
आलु के खानु
आलु खै भइसक्यो। बिग्रियो नि हिजो त्यो चौकामा ओर्ने भेटहरू तिनीहरूले सिरानीले
निकै जोडले डढेछ नि हौ बडा,
डढ्छ यो भाँडा पनि त्यस्तो भइरहेको छ।
पातलो भयो होला हौ यसको है पिँध।
अँ तिन पातलो भएको कि डढेको त थिएन, पोलबाट बुहारी लगेर कोदोको जाँड पकाएको छ, हरिसाँट डढेर त नि हो, त्यहाँबाट बानी भएर उँभो लाँडे भने कोदोको रक्सी पारेको अमिलो न अमिलो हो, कामै दिएन नि।
अँ त्यही भयो। ए हजुर।
मेरो भाँडा मात्रै डढेर छ, डढ्ने बानी भयो।
अँ भाँडा चाहिँ बिग्रियो, रक्सी चाहिँ अमिलो भयो।
रक्सी चाहिँ अमिलो खाइ नसक्ने भयो नि त्यो रक्सी त।
ए
मैले भन्ज्याङ लगेर बेच्ने भन्थेँ।
ए
यस्तो खाएर चाहिँ मात्नु पर्ने के हो?
बडा त एकछिन बस्नुहुन्न, काम गरेको गरे गरे गरे। यति पानी जमाउनाले फाइदा भयो नि है बडा,
हजुर फाइदा त फाइदा, पानी नै
यो ट्याङ्की राखेको सजिलो नि मैला
सजिलो भयो नि।
छैन, हामी सानो तपतपे मात्रै पाउँदैछ।
अँ सानै छ पानी हाम्रो पनि।
हामी त
अरू केही भयो।
लिएको पर्दो रहेछ डाइरेक्ट त्यो पकाउनु बेला भएको छ लिएको
यो चाहिँ सुँगुरले भेट्नु भयो त बडा, अब
त्यसै दिएको थियो यो पलबारीको दबाई लाउने क्या त।
सुँगुरलाई चारो
यहाँ त पैसा थियो त्यो दिएको सर्नेलाई छ, सरङको पनि छ, बोक्नुको पनि छ, ऊ कान्छीको आमाको पनि छ, पायो छ। त्यो भरेको के के भर्नु पर्दो रहेछ त्यसै दिएको 2000 मात्रै दिएको। दुईवटा राखेर अर्को बनाउनु थाल्छ। त्यो चिउमिन चाबुन राख्नु पनि हुन्छ, गाडी थाप्नु भयो। उम्रिनु
सिटा त
घाम छैन, सिटा बाल्नु पर। म त सिटाभित्र बुढो त काठ बाल्छु। मोचो बनाएको पानी उमालेको त्यो माथि राख्छु। घाम लाग्दा नि पानी आउँदा त कहाँ हुन्छ।
विभिन्न कलरमा आएको छ यहाँ चाहिँ पिटुनिया,
हुन्छ तलसम्म
कस्तो मजाको हरियो देखिएर नि तल।
अनि सरहरू
अब हामी लाग्दैछौँ घरतिर। छ यहाँ सुँगुर जाति भयो कि भने हेरौँ ल हौ। यहाँ सुँगुर पुरा खोक्दै थियो अस्ति यो हाम्रो बडाहरूको, अब चाहिँ जाति भएछ क्या हौ। डुँड त कहाँ पुरा छ अहिले, जाति भएछ अब चाहिँ। कस्तो खतरा खोक्दो रहेछ सुँगुर त। ए जाति भएछ अब चाहिँ सुतेछ आनन्दले। के चाहिँ अहिले झरेर फुट्छ कि अनि अँड्याएर हिँडेको हुन्छ,
नडे
झर्छ नगर। ऊ अब यो डढाउनु छ। अस्ति हामीले माथि डढाएको त मजाले सफा भएको छ, हेर्नुहोस् हौ यहाँ। अस्ति हामीले आगो लगाइदिएको यहाँ कति मजाले डढेछ नि। दोस्रो दिन मैले लगाइदिएको, पहिलो दिन डढी नसकेर सफा भएछ। यहाँ चाहिँ अब अझै छ त्यहाँ तलतिर, अब आज त लगाइँदैन, भोलि पर्सि लगाउने हो आगो। अम्लिसो काटिसकेर छ्याङ्ग भएछ। हाम्रो घर पनि अलिक देख्न थालेछ, गोल घरहरू। हिँड न माथिल्लो
दामी कलर छ, मैले पनि दिएको छु, दिन्छ कि
जिरेनियम अरे,
खोज्दै जानुपर्छ।
जिरेनियम माग्नु हिँडेँ। यहाँ चाहिँ एकजना मान्छे माथिल्लो घरमा जिरेनियम त पट रेडी गरेर सबै रोप्छु नि म। आज पनि दिउँसो त पानी आउँछ के हो, बादल कता कता देखिँदैछ। बाख्राको खोरहरू त बच्चा खेल्नेलाई ठिक्क हुने रहेछ है,
यो चाहिँ कति छिटो बढेको कि चर्को।
ठुलो छ नि त्यो। केटाहरू खोले खाएर टन्न भएर बसिरहेको रहेछ। हेर है, यो माउहरू त ब्याउने पो होला है फेरि।
होइन,
ए
उयो पर सेतो चाहिँ
छिटो छिटो ब्याउँछ हौ यहाँ बाख्राले।
हो ल हौ, नाम चाहिँ आउँदैन है, म त अनेक भरि पठाउँछु।
यहाँ अलिक यिनीहरूले बाख्राले बिगारे नभए उयोले साह्रो दामी फुल्थ्यो नि अहिले।
त्यो अस्ति मैले भने नि, त्यो फुलिसक्यो क्या हौ। होला हौ, दुई कलर दामी दामी थियो हौ।
यसले राम्रो फुल्थ्यो नि, खुवाइ त हालेछ।
नमर्दो रहेछ नि यो राउन्ड अपहरूले पनि आइ त हाल्दो रहेछ कि।
होला अहिले
ए अर्को झार आउँछ नि त फेरि।
होइन, यस्तो त हतपत नभेट्दो रहेछ यस्तो।
ए त्यो हो, त्यो र त्यो एउटै ए यही दुइटा
ए गुलाबको फुल यो चाहिँ अस्ति कलम हान्नु पर्थेछ कि।
यो र त्यो एउटै हो त होइन, यो र उमाथिको।
हो चमा यिनीहरूको पनि दाउरा छ यहाँ उलाउनु, यतिकै छोडिदिने दाउरा।
दाउरा खै अब यतिकै होला।
ल प्रिय साथीहरू, अब चाहिँ हामी बिदा हुन्छौँ। आजको भिडियोमा हामीले धेरै काम कुरो चाहिँ देखाउन पाएनौँ, तलतिर गयौँ, मासतिर गयौँ होइन, यतिकै यतिकै बिहानको समय चाहिँ व्यतीत भयो। आज चाहिँ विशेष गरेर दिउँसो भिडियो मेक गर्न, क्रिएट गर्न नसक्ने भएको कारणले गर्दा बिहान यसरी भिडियो निर्माण गरेको हो। मेरो दिउँसो एउटा इमर्जेन्सी काम छ, त्यतातिर म जाँदैछु, त्यस कारणले गर्दाखेरि भिडियो बनाउन सकिएन। त्यहाँ बिहानी पखको यो राम्रो एक खालको भनौँ न, घाम लागेको बेलामा चाहिँ राम्रो पनि हुन्छ नि त मौसम। त्यो भएको कारणले गर्दा यो दृश्य चाहिँ मलाई छिटो छिटो कैद गर्न मन लाग्छ क्या। मलाई हतार हुन्छ घाम लागेपछि भिडियो निर्माण गर्नको लागि, किनभने भरे हुस्से आउँछ, पानी आउँछ, के हुन्छ राम्रो पनि देखिँदैन होइन। त्यो भएर चाहिँ मलाई हतार हुन्छ बिहान चाहिँ यो घाम लागेको बेलामा, जति बेला पनि जति बेला घाम लाग्छ म क्यामेरा अन गरिहाल्छु, किनकि सुन्दर देखिन्छ नि त। त्यो भएर चाहिँ आज पनि बिहान भरे भरे मौसम बिग्रिने सम्भावना छ।
अहिले बिहानै हामीले भिडियो निर्माण गऱ्यौँ। दृश्यहरू सुन्दर आएको थिए, मजा लाग्यो भिडियो बनाउनको लागि पनि ऊर्जा, थप ऊर्जा दिन्छ क्या यो घामले चाहिँ, त्यो भएको कारणले गर्दाखेरि मजा पनि आउँछ। आजको भिडियोबाट चाहिँ हामीले बिदा माग्ने बेला भएको छ। आजको यो सुमधुर बिहानीको पल हजुरहरूलाई सेयर गर्ने मौका पाएँ, खुसी लागेको छ। मन पराइदिनु भयो होला, यसमा पनि आशावादी छु। अनि यसरी नै हामीले चाहिँ साथ सहयोग सपोर्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। बिहानको यो पल सँगसँगै तपाईँहरूसँगको यो जम्का भेट, तपाईँहरूसँगको यो भेटघाटले हामी बिचको जुन सामिप्यता छ यसलाई बढाइदिएको छ। यसरी नै हामी चाहिँ नजिक हुँदै जानुपर्छ। तपाईँ हामी बिचको यो सामिप्यतालाई एक न एक दिन त्यो निकटता, मित्रताको पनि एउटा बिन्दुमा हामीलाई पुर्याउनेछ। त्यस बेला हामी नजिक हुनेछौँ, खुसी हुनेछौँ। मैले एउटा साथी प्राप्त गर्नेछु, हजुरहरूले एउटा साथी प्राप्त गर्नुहुनेछ। संसारमा दुश्मन होइन, मित्र चाहिँ कमाउनुपर्छ। त्यस कारणले गर्दा अब दुश्मन नै हुन चाहनेसँग त केही पनि लाग्दैन होइन, आफू चुपचाप बस्ने हो। दुश्मनी नै चाहन्छ भनेदेखि त केही पनि लाग्दैन। तर भरसक चाहिँ हामीले चाहिँ मित्रता कायम गर्न प्रयत्न गर्नुपर्छ। खोज त्यो खालको चाहना चाहिँ हामीले राख्नुपर्ने हुन्छ। जति धेरै साथी भयो त्यति मजा आउँछ जिउनको निमित्त, त्यति खुसी आफूलाई प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ। आनन्द भनेको नै सुख हो, सुख भनेको नै धन हो, सम्पत्ति हो, खुसी हो, सफलता हो, प्राप्ति हो। त्यस कारणले गर्दा हामी चाहिँ नजिक भएर बस्नुपर्ने हुन्छ। तपाईँ, म लगायत मेरा सम्पूर्ण जति पनि भ्युवर्सहरू हुनुहुन्छ, सब्सक्राइबर्सहरू हुनुहुन्छ, हामी बिचको जुन पल छ त्यसलाई सेयर गरौँ। हजुरहरूको खुसीको पल, दुःखको पल, कठिनको पलहरू पनि हामीलाई सेयर गर्नुहोला। हामी पनि सेयर गर्दै जानेछौँ र यसरी नै हामी बिचको सामिप्यतालाई घटाउँदै घटाउँदै लानुपर्छ, भनेको चाहिँ दूरीलाई घटाउँदै लानुपर्छ। दूरी घट्नु भनेको हामी नजिक हुनु। त्यस कारणले गर्दा हामी बिचको जुन निकटता छ त्यसलाई चाहिँ घटाएर लानुपर्ने हुन्छ। अनि त्यो निकटता, त्यो दूरी चाहिँ घट्यो भनेदेखि चाहिँ हामी बिचको जुन सम्बन्ध छ त्यो झन् मजबुत भएर जान्छ। र आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको परिवारमा हाम्रो तर्फबाट चाहिँ सेवा ढोक अर्पण गर्न चाहन्छौँ। नमस्ते सुनाइदिनु होला, सम्पूर्ण परिवारलाई खुसी रहनु होला। तपाईँहरूको परिवारमा कहिले पनि दुःख कष्ट भय कहिले पनि नआओस् भन्न चाहन्छु। सदा सर्वदा खुसी रहनु होला। रोग व्याधिले तपाईँहरूलाई कहिले पनि चाहिँ आक्रमण नगरोस्। सदा सर्वदा स्वस्थ रहनुहोला, सुखी रहनुहोला, समृद्ध रहनुहोला, शिक्षित रहनुहोला। यति भन्दै हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने नै छौँ। तबसम्मको लागि हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।